जति पनि ठुला ठुला मान्छेहरूको जीवनी पल्टाएर तपाईँहरूले हेर्नुभयो भने उनीहरू चरम अभावसँग जुधेका हुन्छन्। त्यसकारणले अभावसँग कहिले पनि हताश नहुनुहोस्। अर्को कुरा मैले अघि पनि भने, डिस्करेज गर्नेहरूलाई इग्नोर गर्नुहोस्। र अर्को कुरा, यहाँ तुलना गर्नेको निकै कुरा हुन्छ। हामी अरूसँग सधैँ आफूलाई तुलना गरिरहेका हुन्छौँ। म पहिला सोच्थेँ, म पहिला आफ्नो शारीरिक अवस्थाको बारेमा निकै चिन्तित हुन्थेँ। हे भगवान्, म त यार हिँड्दाखेरि पनि अरूले पक्रेर डोर्याउनु पर्ने। एउटा भोपी शेरचनको कविता छ, राम सरहरूले सुन्नुभएको होला। हामी टुटेका फुटेका रङ्गरोगन छुटेका पुरानो क्यारम बोर्डका गोटी हौँ, स्ट्राइकरद्वारा सञ्चालित, अरूले पक्रेर डोर्याउनु पर्ने। म पनि त्यही स्ट्राइकरले सञ्चालन हुने क्यारम बोर्डको गोटी हो कि जस्तो लाग्थ्यो पहिले। अनि पछि म एकचोटि घुम्दै जाँदाखेरि, एकचोटि घुम्दै जाँदाखेरि मैले एउटा पुनर्स्थापन गृहमा पुगेँ, अपाङ्ग पुनर्स्थापन गृहमा। त्यतिखेर मैले दुईजना दाईहरूलाई भेटेँ। उहाँहरू दुईजना दाईहरू, के अरे खिच्ने बेला भएको छैन, अहिले म भन्छु फेरि। उहाँहरू दुईजना दाईहरू will चेयरमा बसिरहनु भएको थियो। अनि उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भने, एकजना दाई, मेरा नङ काटिदेऊ न हौ नानी, हिजो अस्तिदेखि भनेको कहिल्यै काटिदिँदैनन् हौ नङ, भात खान कति गाह्रो छ मलाई। अनि उहाँले जब त्यो उहाँलाई मैले will चेयरमा बसिरहेको देखेँ नि, त्यतिखेर मैले भने, हे भगवान् मलाई क्षमा गर यार, मैले तिमीलाई बेकारमा धिक्कारेछु, म कमसेकम यो will चेयरमा त छैन, यसरी हिँड्न त सक्छु, खुट्टा त सक्रिय छन्, नङ त काट्न सक्छु, दारी काट्नलाई कसैसँग बिन्ती गर्नु त पर्दैन यार मैले। त्यति बेला मैले आफ्नो जिन्दगीलाई, अनि मैले तपाईँलाई भन्न खोजेको के हो भने, तपाईँ तुलना गर्नुहुन्छ भने सधैँ आफूभन्दा अगाडि भएका, आफूभन्दा माथि भएका मान्छेहरूलाई मात्रै नहेर्नुहोस्। तिनीहरूलाई पनि कसैले धकेलेर उचालेर भुइँक्याएर माथि पुर्याइदिएको होइन। उनीहरूसँग केही थियो होला, कुनै कारणले उनीहरू त्यहाँ छन् होला। तपाईँले कहिलेकाहीँ आफूभन्दा पछाडि भएका मान्छेहरूलाई पनि हेर्नुहोस्। तपाईँभन्दा पछाडि, तपाईँकै मात्रै पेवा होइन क्या दुःख भन्ने कुरा, सबै मान्छे दुःखी छन् यो संसारमा। कुनै न कुनै दुःख, कुनै न कुनै समस्या सबैसँग छ। कसैले व्यक्त गर्छन्, कसैले गर्दैन। फरक चाहिँ यति हो, कसैले घरमा पाहुना आउँदाखेरि, घरमा चिनी नहुँदाखेरि डाइरेक्ट ठुलै स्वरले ए चिनी रहेनछ हौ के गरौँ भन्छ। कसैले चाहिँ ए बुढी चिनी रहेनछ दादा छिमेकी कहाँबाट मागेर ले। कसैले समस्या देखाउँछ, कसैले देखाउँदैन। तर समस्या नभएको मान्छे यो संसारमा कोही पनि छैन। तपाईँलाई कुनै प्रब्लम भयो भने यो नसम्झिनुहोस् कि तपाईँ मात्रै एकमात्र प्रब्लम भएको मान्छे, संसारमा सबैलाई प्रब्लम। र त्यो समस्याबाट निस्किने सङ्घर्षमा चाहिँ तपाईँले अनि जिन्दगीको सफलता भेटाउनुहुन्छ। मलाई एकचोटि कसैले भन्यो, यो डर भनेको चाहिँ सबैभन्दा खराब कुरा रहेछ, डर भनेको चाहिँ यो असाध्यै खराब कुरा रहेछ, यो डरै नलाग्ने भइदिएको भए कति राम्रो हुन्थ्यो। मैले भने, यदि तिमीलाई डरै नलाग्ने भएको भए बलेको आगोमा हात राख्थेर हात जडिसक्थ्यो तिम्रो, डढिसक्थ्यो हात। जङ्गलमा बाघ भेटिँदाखेरि डरै नलाग्ने भएको भए बाघले तिम्रो ब्रेकफास्ट बनाइसक्ने थियो। त्यही डरले गर्दा भाग्छ के मान्छे, त्यही डरले गर्दा भाग्छ। म अहिले तपाईँहरूको अगाडि यसरी बोल्दैछु नि, मलाई प्रत्येकपल्ट बोल्दाखेरि डर लाग्छ, ला मैले केही गलत पो बोल्ने हो कि, केही बिग्रिने पो हो कि। अघि भर्खरै यहीँ हुनुहुन्छ राम सर, मैले बोल्ने बेलामा भने राम सर सुरु गरिहाल्नु भने 5 मिनटको ब्रेक त दिए हुन्थ्यो नि। अहिले पनि मलाई डर लाग्छ। तर जिन्दगीमा मलाई जब जब सबैभन्दा बढी डर लागेको छ नि, तब तब मैले सबैभन्दा राम्रो बोलेको छु। जब जब मलाई डर लागेको छ तब तब मेरो स्पिचमा सबभन्दा बढी ताली बजेका छन्। त्यसकारण तपाईँले कन्भर्ट मात्रै गर्ने हो, तपाईँले कुनै पनि चिज अनावश्यक छैन। तर तपाईँले त्यही डरलाई तपाईँले ऊर्जामा कन्भर्ट गर्नुभयो भने अब त्यसले काम गर्छ। तपाईँलाई कसैले यस्तो भनिदियो, यो यसले केही गरेन, यो खतम भयो, यसको जिन्दगी गयो, यसले गरी खाँदैन हौ, तेरो छोराले गरी खाँदैन, कसैले भनिदियो, त्यसले मलाई त्यस्तो भन्यो यार। तपाईँले आँसु मात्रै झार्नुभयो भने तपाईँको जिन्दगीको कुनै अर्थ हुँदैन। तर कसैले तपाईँलाई त्यसो भन्यो, तैँले मलाई त्यसो भनिस्, एक दिन म तेरो अगाडि गरी खाएर देखाउँछु र तँभन्दा राम्ररी गरी खाएर देखाउँछु भन्ने जब सोच्नुहुन्छ नि, तब तपाईँले त्यो इख राख्नुभयो भने अनि बल्ल भन्नेहरूले, अघि म मेरो कथा सुनाउँदै थिएँ, भन्नेहरूले मलाई त यो बाँच्दै बाँच्दैन पनि भनेका थिए। आज म बाँचिरहेको मात्रै छैन, धेरैसँग मिलेर बाँचिरहेको छु, धेरैसँग आफ्ना अनुभवहरू बाँडेर बाँचिरहेको छु। त्यसकारण तपाईँले पनि तपाईँलाई कमजोर सम्झिनेहरूलाई गलत साबित गर्न सक्नुहुन्छ। तपाईँले आफू सक्षम भएर, र त्यो सक्षम हुनको लागि म अघिकै कुराहरू फेरि दोहोऱ्याउँछु, डिस्करेज गर्नेहरूलाई इग्नोर गर्नुहोस्, आफूभन्दा पछाडि भएका मान्छेहरूलाई पनि हेर्नुहोस्। तपाईँले आफ्नो तुलना सधैँ अगाडि भएका मान्छेहरूसँग मात्र नगर्नुहोस्, आफूमाथि विश्वास राख्नुहोस् र धैर्य धारण गर्नुहोस्। एक दिन त्यो अघिको टिचर भाइस प्रिन्सिपल भए जस्तै तपाईँको समय अवश्य आउनेछ। धैर्य धारण गर्नुहोस् र आफूमाथि विश्वास राख्नुहोस्, तपाईँको समय आउँछ भनेर। एकछिन चाहिन सक्छ। आफूमाथि विश्वास राख्नुहोस्, अब ठिकै आउँदो रहेछ। आफूमाथि विश्वास राख्नुहोस् र अनि तपाईँले यो सम्झिनुहोस् कि तपाईँलाई हुनुको अभावको अर्थ हो तपाईँ तयार हुँदै हुनुहुन्छ। त्यो भित्तामा काँटी ठोक्दाखेरि पनि यसरी ठ्याङ ठ्याङ नहानिकन अडिँदैन क्या त्यो काँटी, त्यो ठोकेपछि मात्रै अडिने हो भित्ता। त्यसकारण तपाईँलाई भएको अभाव, तपाईँको सङ्घर्ष भनेको तपाईँको तयारी हो। यति कुरामा तपाईँ कन्भिन्स हुनुभयो भने विश्वास गर्नुहोस् कि तपाईँ सबैले, तपाईँ कोरियन सिक्दै हुनुहुन्छ, जापानिज सिक्दै हुनुहुन्छ अथवा जे पनि सिक्दै हुनुहुन्छ, तपाईँको सिकाइ पनि सफल हुनेछ, तपाईँको जीवन पनि सफल हुनेछ। अब एकैछिन ब्रेक गरौँ भनेर भन्नुभएको छ उहाँहरूले। ठिकै हो, म अलिकति थाकी पनि सकेँ। म तपाईँहरूलाई ब्रेक हुने बेलामा एउटा चुड्किला सुनाउँ है त। अहिले ब्रेकपछि मित्रहरूले, ब्रेकपछि साथीहरूले फेरि खिच्न सक्नुहुन्छ। युट्युबर मित्रहरूको लागि अघि छुटेका केही कुराहरू दिउँ होला, त्यसपछि खिचेर फेरि यहाँहरूले राख्न सक्नुहुन्छ। यो तिमीलाई पनि हो है।